दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज असोज 11 गते शनिबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, आजको मौसमबारे जानकारी, अन्तरिम सरकारले कस्ता कस्ता फाइलहरू खोल्दैछ, गृहमन्त्रीले दिएको थ्रेस होल्ड अब कसरी अगाडि बढ्छ, सरकारले अब पुराना दलका भ्रष्ट नेताहरूका एक एक फाइल खोलेर अब अगाडि बढ्ने तयारी थालेको छ। तीमध्ये कुन कुन नेताका फाइल खोलिँदैछन् यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिनेछौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा सबै नेताको सम्पत्ति सार्वजनिक गर्ने घोषणा। ओडा कार्यालयदेखि सिंहदरबारसम्म एकै दिन खरानी बनाइनु रहस्यपूर्ण भएको विद्यादेवी भण्डारीको भनाई। मन्त्री कुलमान घिसिङ भन्छन् भ्रष्टाचार अब क्षम्य हुनेवाला छैन, एक एक गरी अब जेल हालिन्छ। अवसरवादीको चङ्गुलमा रासोपा अस्तित्व सङ्कटकी नयाँ यात्राको आरम्भ। यसबारेमा पनि विशेष अपडेट। नेपाली काङ्ग्रेसमा अब महाधिवेशनकै कार्यवाहक जिम्मेवारी तोक्ने तयारी। दशैंमा सुरक्षाका लागि जनकपुरमा 1345 प्रहरी परिचालन। देशभर कैदीबन्दी फरार भइसके। यतिखेर नेपालमा सुरक्षा व्यवस्था कडा पारिँदै पूर्व ऊर्जामन्त्री दीपक खड्कामाथि अनुसन्धान सुरु। घोटालाबारे बलियो प्रमाण फेला, जसले गर्दा दीपक खड्काको अब बास जेलको कोठघरीमा। अब म अध्यक्ष रहिन, अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे पार्टी अध्यक्ष नरहेको खुलासा। प्रचण्डले भने पार्टीका सबै संरचनामा जेनजीलाई प्राथमिकता दिनुपर्छ। गृह र रक्षा मन्त्रालयलाई अर्थ मन्त्रालयको पत्र। पूर्व पदाधिकारीले कानुन विपरीत काम गर्न पाउने छैनन्। सङ्कट उन्मुख रासोपा पार्टीमा राजीनामाको लहर, नेतृत्वबाट रवि लामिछानेलाई पन्छाउने तयारी। यसबारेमा पनि विशेष जानकारी। सुधार सङ्घारमा सरकार खर्च कटौतीमा निर्मम निर्णय। विदेश भ्रमणदेखि मन्त्री सांसदका सुविधासम्ममा कडाई गर्दा अन्तरिम सरकारको प्रशंसै प्रशंसा। भागेका 14,500 मध्ये 8,000 कैदीबन्दी कारागार फर्किए। फेरियो राजनीतिक कोर्स, तर फेरिएन नेताको प्रवृत्ति र हुलिया। यसबारेमा पनि जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पश्चिमा एजेन्ट भनेर किन भनिन्छ र उनले पार्टी खोल्ने चर्चाका बीच आएको छ दुर्गा प्रसाईको पार्टीको घोषणा। यसबारेमा पनि विशेष अपडेट। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले आगामी मङ्सिरमा विशेष महाधिवेशन गर्ने भएको छ। शुक्रबार सम्पन्न पार्टी केन्द्रीय कमिटी बैठकले केन्द्रीय समिति भङ्ग गर्दै मङ्सिरमा महाधिवेशन गर्ने निर्णय गरेको हो। विशेष महाधिवेशनका लागि पार्टीको पदाधिकारी हटाएर पुष्पकमल दाहाल प्रचण्डको संयोजकत्वमा महाधिवेशन आयोजक समिति पनि गठन गरिएको पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। उनले सो महाधिवेशन आगामी मङ्सिरको अन्तिम सातामा सम्पन्न गर्ने निर्णय गरिएको जानकारी दिएका छन्। बैठकले निर्वाचनमा जाने निष्कर्ष निकाल्दै त्यसका लागि सम्पूर्ण शक्ति परिचालन गर्ने पनि निर्णय गरेको छ। बैठकले जेनजी आन्दोलनको क्रममा क्षति भएको सार्वजनिक तथा पार्टीको संरचना निर्माणका लागि स्वयंसेवक परिचालन गर्ने समेत निर्णय गरेको छ। प्रवक्ता सापकोटाले भने जेनजी आन्दोलनलाई विश्लेषण गरी पार्टीको विशेष महाधिवेशन आयोजना गरिनेछ। केन्द्रीय समिति विघटन गरी आयोजक समिति बनाउने निर्णय भएको छ। अध्यक्ष लगायत सबै पदाधिकारीहरूको व्यवस्था अहिले स्थगित गर्ने, महाधिवेशनमा जेनजी लगायत युवाहरूको अधिकतम सहभागिताका लागि वातावरण तयार पार्ने, हाम्रो पार्टी दृढतापूर्वक तोकिएको समयमा नै निर्वाचन सम्पन्न गर्ने वातावरण बनाउन र तयारीमा सम्पूर्ण रूपले होमिनुपर्छ भन्ने निर्णय गर्दछ। राष्ट्रिय स्वाधीनता र लोकतन्त्र गम्भीर सङ्कटमा रहेको वर्तमान सन्दर्भमा समाजवादी मोर्चामा रहेका दलहरूलाई पार्टी एकता र ध्रुवीकरणको प्रक्रिया अगाडि बढाइने बताइएको छ। विचार मिल्नेसँग अन्य मुद्दाहरूमा पनि सहकार्य गरिनेछ। क्षतिग्रस्त सार्वजनिक तथा सरकारी संरचनाको सम्बन्धित निकायहरूसँग समन्वय गरी स्वयंसेवक तथा आवश्यक सहयोग परिचालन गर्ने, पार्टीका क्षतिग्रस्त संरचनाहरू त्यस्तै गरी अन्य संरचना निर्माणमा सहयोग गर्नका लागि पार्टीको तर्फबाट पहल कदमी लिने, जेनजी आन्दोलनमा भागेका कैदीबन्दी तथा सामाजिक अराजकताका कारणले जनतामा अरू असुरक्षा बढेको छ। स्थानीय पार्टीहरूले जनताको जीवधनको रक्षा तथा जनताको सुरक्षाका लागि विभिन्न तहको जनपरिचालन गरी जीवन तथा व्यवसायको सुरक्षामा स्वयंसेवक परिचालनको व्यवस्था गर्ने नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठकले निष्कर्ष निकालेको हो। नेकपा माओवादी केन्द्रले नेताहरूको सम्पन्न छानबिन।
सम्पत्ति छानबिन गर्नका लागि सम्पत्ति छानबिन आयोग पनि गठन गर्ने भएको छ। प्रवक्ता सापकोटाका अनुसार तत्काल छानबिन समिति बनाएर नेताहरूको सम्पत्ति छानबिनको काम सुरु गर्ने निर्णय गरिएको छ। सम्पत्ति छानबिन आयोग बनाएर सम्पत्तिको छानबिन गरिनेछ, त्यो पदाधिकारीबाट सुरु गर्ने। कार्यालय, सचिवालय र परिवारको व्यवस्थापनमा नितान्त नयाँ ढङ्गले सोच्ने, महाधिवेशन मङ्सिरको अन्तिमसम्म गर्ने निर्णय गरियो। त्यसैगरी केन्द्रीय कार्यालय, सचिवालय र नेताका परिवारको व्यवस्थापनको कामलाई नयाँ ढङ्गले अगाडि बढाउने निर्णय पनि गरिएको माओवादी केन्द्रले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जेनजी आन्दोलनमा भएको तोडफोड र आगजनीको घटना रहस्यमय भएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै देशभर वडा कार्यालयदेखि सिंहदरबारसम्म एकैचोटि जल्नु सामान्य विषय नभएको उनको भनाइ छ। उनले भनिन्, जेनजी पुस्ताले अशान्ति आन्दोलन गर्ने भनेका थिए, तर यो घटना कसरी भयो? सिंहदरबार, संसद भवन, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री निवास लगायत थुप्रै व्यवसायी र निजी भवन सबै नेताको घरहरू एकैचोटि खरानी भएको छ। वडा कार्यालयदेखि सिंहदरबारसम्म खरानी भएको छ। एकै दिन पूर्वदेखि पश्चिमसम्म जेनजीले कसरी गर्न सके होलान् र के कसरी आफ्नो माग पुरा होलान्, यो रहस्यमय रूपमा घटना घटाइएको छ। उनले यो घटनाको समीक्षा गरेर शान्ति स्थिरता ल्याएर देश विकासको बाटोमा ल्याउनु पर्ने र त्यस्ता अपराधी संलग्नहरू अपराध गर्न संलग्नहरूलाई कडा कारवाहीको दायरामा ल्याउनु पर्ने उनको माग रहेको छ। पछिल्लो समयमा जेनजी पुस्ताले ल्याएको यो विध्वंसात्मक आन्दोलनमा घुसपैठ भएर जुन एउटा देशलाई तहस नहस पारियो, त्यसले भने यतिखेर निकै ठुलो सङ्कटमा देश फसेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रवि लामिछानेले आफ्नो लोकप्रियताको शिखरमा रहँदा निजी टेलिभिजनको चमक धमकलाई छाडेर राजनीतिमा पाइलो टेके। उनले दशौं वर्षसम्म सञ्चार र सामाजिक सञ्जाललाई जोडेर एउटा फरक छवि बनाएका थिए। समाचारलाई मात्रै होइन, समाजलाई परिवर्तन गर्ने शक्ति भनेर उनले माने। यही आत्मविश्वास र साहसले उनलाई 2079 राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा स्थापना गर्न प्रेरित गर्यो। बालेन शाहदेखि हर्क साम्पाङसँग स्वतन्त्र उम्मेद्वारहरूले पुराना दललाई चुनौती दिइरहेको समय थियो। यसैबीच रवि लामिछानेले नयाँ दल दर्ता गरे। आश्चर्यजनक रूपमा केही महिनामै रासोपा देशको चौथो ठूलो शक्तिका रूपमा संसदमा प्रवेश गर्यो। करिब 11 लाख मत प्राप्त गरेर समानुपातिकमा सर्वोच्च जमायो। नेपाली राजनीतिमा दशकौं पुराना दलहरूको घेराबन्दी चिर्ने काम रासोपाले गरेको थियो। तर संसद विघटनसँगै पार्टीभित्रको वास्तविक अनुहार देखिन थालेको छ। जोस र उत्साहको तरङ्गसँगै आकर्षित भएर पार्टीमा आएका अनुहारहरू अवसरको खोजीमा मात्र रहेको प्रष्ट हुन थालेको छ। आजको सङ्कट त्यही अवसरवादिताको परिणाम हो। अवसरवादीहरूको पलायन। सुमना श्रेष्ठ संसद विघटनसँगै पार्टी छोडेर हिँडिन्। स्वर्णिम वाग्ले लामो समयदेखि बेपत्ता छन्। पार्टी कार्यालय समेत उनको ठेगाना थाहा छैन। मनिष झा खुल्ले आम काङ्ग्रेस प्रवेशको मुखैमा पुगेका छन्। डाक्टर सीमा कार्की र सोभिता गौतम जेनजी आन्दोलनको नेतृत्व हातमा लिने महत्वाकांक्षामा छन्। विराज भक्त श्रेष्ठ र पुकार बम बालेन शाहबाट हरियो झण्डा मिल्छ के भनेर सायद हेर्न थालेका छन्। सबैभन्दा चतुर हिसाब किताब भने विपिन आचार्यको देखिन्छ। रवि लामिछानेलाई कमजोर पारेर आफ्ना स्वार्थ सिद्ध गर्ने उनले पत्नीको सहकारी घोटला ढाकछोप गर्न नेपाली काङ्ग्रेससँग मिलेर काम गरेका छन्। अब उनको ध्यान रवि लामिछानेलाई अझै उपयोग गर्न सकिन्छ कि सकिँदैन भन्नेमा रहेको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको रवैया रवि लामिछानेप्रति काङ्ग्रेसकै जस्तो नकारात्मक भयो भने विपिनले पनि बाटो तताउने पक्का देखिएको छ। डीपी अर्याल भने अर्कै चालमा रहेका छन्। उनी भित्रभित्रै पार्टी कब्जा गरिसकेको दावी गर्दै रवि नभए पनि यो पार्टी चल्छ भनेर गुटबन्दी बढाउँदैछन्। रवि लामिछानेले जेलभित्रबाटै पठाएका प्रस्ताव र योजनाका खाका पार्टी बैठकबाट उल्टाएर आफ्ना स्वार्थका निर्णय गरिराखेका छन्। बदनाम हुने ठाउँमा मात्रै रवि लामिछानेलाई उनले अगाडि सारेको देखिएको छ। डीपी अर्यालको अन्तिम लक्ष्य रासोपालाई जेनजीका एजेन्डाको भरिया बनाउनु हो। यी घटनाक्रमहरूलाई हेर्दा पार्टीमा प्रवेश गरेका धेरै अनुहारहरूको चरित्र खुलिसकेको छ। उनीहरू आदर्शको लागि होइन, स्वार्थको लागि। यस्तो अवस्थामा रवि लामिछाने निराश हुनुपर्ने कारण भने छैन। बरु अवसरवादीहरू चिन्न पाउनु उनको लागि वरदान बनेको छ। राजनीतिक दलहरू जन्मिने बेला धेरैजना भात मासु खान आउँछन्, तर समय आउँदा यतै भिडबाट छानिँदै अडान भएका अनुहार मात्र बाँच्छन्। रासोपा अहिले त्यही छनौटको प्रक्रियामा गएको छ। अहिले देशै खरानी भएको बेला छ। धेरैको मथिङ्गल हल्लिएको छ।
यसले सबैजसो पार्टीमा भुइँचालो ल्याइदिएको छ। तर अन्य दलभन्दा रासपा किन फरक छ भने रवि लामिछाने जस्ता गतिशील र ऊर्जावान युवा त्यहाँ छन्। अन्य दलमा 70 कटेकाहरू र पटक पटक परीक्षण भइसकेका म्याद गुजिरहेकाहरूले नेतृत्वको सिट नछाड्ने अड्डी कसिरहेका छन्। तसर्थ यो पार्टी केही अवसरवादी अनुहार पलायन हुँदा समाप्त हुने होइन, बरु अब यो अवसर हो कि भ्रम, स्वार्थ र व्यक्तिगत महत्वाकांक्षा बोकेकाहरूलाई पाखा लगाएर पार्टीलाई शुद्ध, ऊर्जाशील र कञ्चन बनाउने मौका रासपालाई मिलेको छ। हालैको जेनजी आन्दोलनलाई पनि केहीले रासपाको अस्तित्व सङ्कटसँग जोड्न खोजेका छन्, तर यो आन्दोलन निहत्था विद्यार्थीलाई अगाडि सारेर गराइएको ठूलो राजनीतिक षड्यन्त्र थियो। अघिल्लो सरकारको अकर्मण्यता र असन्तोषकै परिणामस्वरूप यसले आकार पायो। खहरे भेल जस्तै यो आन्दोलन पनि हिलो मैलोसहित अन्ततः सुकेर जानेछ। रासपाको दीर्घकालीन यात्राले यसले कुनै ठूलो धक्का दिन सक्दैन। रासपा अहिले सङ्क्रमणकालीन चरणमा छ। अवसरवादीहरूको पलायन र भित्रभित्रको षड्यन्त्र देख्दा सतहमा सङ्कट देखिए पनि वास्तविकता के हो भने पार्टीले अब बलियो रूप धारणा गर्ने मौका पाएको छ। रवि लामिछानेलाई अब स्पष्ट भएको छ को आदर्शका लागि हो र को स्वार्थका लागि। यही बोधले पार्टीलाई अझै मजबुत बनाउने देखिएको छ। नेपालमा पुराना दलहरू जनताका आँखामा थकित भइसकेका छन्। नयाँ सोच, नयाँ नेतृत्व र जनतासँग प्रत्यक्ष संवाद गर्ने शैलीको आवश्यकता अझै जीवित छ। रासपा त्यसकै प्रतीक हो। केही अनुहारहरू पलायनले यो सपनालाई समाप्त गर्न सक्दैन। रवि लामिछाने अझै पनि यस दलका निर्विवाद नेता हुन्। धेरै हन्डर र ठक्कर खाइसकेका उनी अझै स्मार्ट बनेका छन्। रासपा पुनः उठ्नेछ, अझ बलियो हुनेछ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले नेताहरूको अब पासपोर्ट रोक्का मात्रै होइन, पक्राउ गर्ने समेत घोषणा गरेका छन्। सिंहदरबारबाट बाहिरिने क्रममा पत्रकारसँगको जिज्ञासामा मन्त्री ओमप्रकाश अर्यालले भ्रष्टाचार तथा जेनजी आन्दोलनमा दमन गर्ने नेताहरू पक्राउ पर्ने चेतावनी दिएका हुन्। पत्रकारका प्रश्नको जवाब दिँदै गृहमन्त्री ओमप्रकाश अर्यालले भने, कानुनमा सबै कुरा स्पष्ट छ, अनुसन्धान गर्ने निकायले आवश्यक ठानेको काम गर्छ। पासपोर्ट रोक्का मात्र होइन, पक्राउ गरेर बयान लिनुपर्ने अवस्था आएमा त्यसो पनि गरिन्छ। मन्त्री ओमप्रकाश अर्यालले भ्रष्टाचारको छानबिनका लागि राज्यका अनुसन्धान गर्ने निकायहरू सक्रिय भइसकेको बताएका छन्। कानुनमा लेखिए अनुसार नै काम हुन्छ। राज्यका निकायहरूले अनुसन्धान थालिसकेका छन्। उनले भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा सरकार दृढ रहने समेत बताए। 5 वर्षको म्यान्डेट पाएको सरकार पनि बीचमै भङ्ग भयो। यदि सुशासनको मामिलामा कदम नचाल्ने हो भने यो सरकारको पनि म्यान्डेटमा प्रश्न उठ्छ। त्यसैले सरकारले राम्रोसँग खुट्टा टेक्नेछ। हिजो सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पनि अहिले नेताहरूबारे उठिरहेका प्रश्नमा सरकारले अनुसन्धान थालिसकेको बताएका छन्। उनले भनेका थिए, पासपोर्ट रोक्काको सम्बन्धमा तथा भ्रष्टाचारसँग जोडिएकाहरूको सम्बन्धमा राज्य संयन्त्रले अनुसन्धान गरिराखेको कुरा अवगत गराउन चाहन्छु। नेताहरूको पासपोर्ट रोक्काबारे पत्रकारको पूरक प्रश्नमा सञ्चार मन्त्री खरेलले भने, राहदानीको सम्बन्धमा पनि के कस्तो गर्ने भनेर अनुसन्धान चाहिँ अगाडि बढेको छ। अब कुनै पनि भ्रष्टाचारका फाइलहरू रोकेर नराख्ने र कारबाहीको प्रक्रिया अगाडि बढाउने भएपछि यतिखेर ठूला दलहरूको निद्रा हराम भएको छ, बेचैन भएको छ, जसले गर्दा नेताहरू देश छोडेर भाग्ने अवस्था पनि छैन। किनकि सरकारले उनीहरूका पासपोर्ट नै रद्द गरिदिन थालेपछि नेताहरूलाई दुविधा भएको छ, के गर्ने कसो गर्ने भन्ने उनीहरूलाई निकै ठूलो चिन्ताको विषय समेत बनेको छ। पछिल्लो समयमा अन्तरिम सरकारले चालेका कदम भने यतिखेर जनतालाई पनि मन परेको अवस्था रहेको छ। जुन काम सरकारले गरिराखेको छ त्यसलाई निरन्तरता दिनुपर्ने आम जनताको माग समेत रहेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी डा आरजु राणाले यही असोज 3 गते शुक्रबार नयाँ पासपोर्ट राहदानी निकालेको थाहा भएको छ। उनीहरूले नयाँ पासपोर्ट बनाएको सूचना सरकारले केही दिन अगाडि नै थाहा पाइसकेको एक उच्च स्रोतले जनाएको छ। स्रोतका अनुसार उनीहरूको पासपोर्टमा थाइल्यान्डको भिसा पनि लागिसकेको छ। भदौ 24मा बुढानीलकण्ठस्थित देउबाको घर तोडफोड र आगजनी हुँदा उनीहरूको पासपोर्ट जलेको वा हराएको अनुमान गरिएको छ। देउबा दम्पति उपचारका लागि वा अरू कुनै कारण देखाएर विदेश जान सक्ने भन्दै सरकारले सुरक्षा संयन्त्रलाई सतर्क समेत गराएको थियो। यसैबीच सम्पत्ति शुद्धिकरण विभाग, नेपाल प्रहरीको सीआईबी र राहदानी विभागले उनीहरूको पासपोर्ट रोक्का गर्ने बारे छलफल गरिसकेको जानकारी स्रोतले दिएको हो। सम्पत्ति शुद्धिकरण विभागले राहदानी विभागलाई पत्रचार गर्यो भने उनीहरूको पासपोर्ट रोक्का हुन सक्छ। राहदानी ऐन 2076 को दफा 12मा भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको छानबिन गर्न अनुसन्धान अधिकारीले राहदानी जारी नगर्न वा रोक्का लेखेर पठाउन सक्नेछ। केही दिन अगाडि सम्पत्ति शुद्धिकरण विभागको टोलीले देउबा निवासबाट मुचुल्का उठाएको थियो। देउबा निवासमा पैसा भेटिएको भिडियोहरू सार्वजनिक भएपछि त्यसबारे छानबिन गर्न सम्पत्ति शुद्धिकरण विभागको टोली मुचुल्का उठाउन बुढा नीलकण्ठ पुगेको थियो। ऊर्जा मन्त्री दीपक खड्काको घरबाट प्रदर्शनकारीले पैसा फाल्दै गरेको भिडियो पनि सार्वजनिक भएको थियो। यसपछि विभागको टोली त्यहाँ पनि मुचुल्का उठाउन पुगेको थियो। नेपाली काङ्ग्रेसमा भ्रष्टाचार र घुसखोरीका नेताहरू बढी भएको भन्दै यतिखेर उनीहरूलाई सख्त कारबाही गर्नुपर्ने जनताबाट पनि आवाज उठिरहेको छ र यतिखेर सरकारले पनि त्यो एक्सन चालिरहेको देख्न सकिन्छ। जुन अब जनता मास देखिन लायक नरहने गरी सरकारले एक एक नेताहरूलाई अब कटघेरामा, कानुनी कटघेरामा ल्याएर कानुनी कारबाहीको प्रक्रिया अगाडि थाल्ने भएको छ, जसले गर्दा प्रचण्ड समेत तर्सिएको अवस्था रहेको छ। प्रचण्डले नै केही दिन अगाडि अब सरकारले विभिन्न अनुसन्धानको बहानामा नेताहरूलाई जेल हाल्ने प्रक्रिया सुरु गरेको भन्दै आक्रोश पोखेका थिए र जनताहरूलाई सचेत गराउन समेत आग्रह गरेका थिए। पछिल्लो समयमा जुन अन्तरिम सरकारले काम गरिरहेको छ यो भने प्रतिशोध साधेर गर्न थालिएको भन्दै यतिखेर ठूला दलहरू आक्रोशित भएका छन्, जसले गर्दा पनि सरकारमाथि चौतर्फी घेराबन्दी हुन सक्ने देखिएको छ। तर अन्तरिम सरकार चुनावी म्यान्डेट लिएर उभिएको सरकार हो, त्यसले गर्दा पनि यो सरकारलाई उथलपुथल हुने सङ्केत छैन र त्यसले गर्दा पनि पछिल्लो समयको यो सरकारलाई भने टालटुल गरेर टार्ने छुट पनि छैन। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सरकारले पूर्व पदाधिकारीले कानुन विपरीत लिइरहेको सेवा सुविधा खोज्न निर्देशन दिएको छ। अर्थ मन्त्रालयले गृह र रक्षा मन्त्रालयले पत्रचार गर्दै सेवानिवृत्त राजनीतिक तथा प्रशासनिक पदाधिकारीले कानुन विपरीत लिइरहेको सेवा सुविधा खोज्न निर्देशन दिएको हो। अर्थ मन्त्रालयले पठाएको पत्रमा कानुन विपरीत लिइरहेका सवारी साधन, जिन्सी सामान, सहयोगी र सुरक्षाकर्मी फिर्ता गर्न र अन्य सेवा सुविधा पनि रोक्न भनिएको छ। यसो त असोज 5 गते बसेको मन्त्री परिषदको बैठकले अनुत्पादन खर्च कटौती तथा मितव्ययिता कायम गर्न विभिन्न निर्णय गरेको थियो। सोही निर्णय कार्यान्वयनका लागि गर्ने क्रममा अर्थले गृह र रक्षा मन्त्रालय समेतलाई पत्रचार गरिसकेपछि यतिखेर राजनीतिमा नयाँ तरङ्ग आएको छ। सेवा सुविधा खोसिने भएपछि पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीसम्मलाई निकै ठूलो तनाव समेत भएको छ। अघिल्लो गठबन्धन सरकारसँग आम रूपमा असन्तुष्ट युवा तथा जेनजी पुस्ताको आन्दोलनले मुलुकमा अपरजट सत्ता पलट गरेपछि नयाँ सरकारसँग सबैले उच्च अपेक्षा राखेका छन्। खासमा चुनावी सरकारको रूपमा गठित वर्तमान गैर राजनीतिक सरकारले यतिखेर विभिन्न लोकप्रिय निर्णय समेत गरेको छ। आन्दोलनका क्रममा भएको ठूलो विध्वंस र सरकारी संरचनामाथिको प्रहारबाट राज्यलाई खर्बौं नोक्सानी भएको छ। यस अवस्थामा सरकारले अनावश्यक खर्च कटौतीका लागि निर्मम निर्णय गरेर सुधारको सन्देश दिएको छ। यही असोज 5 गते बसेको मन्त्रीपरिषद बैठकले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष बाहेक नेपाल सरकार, प्रदेश तथा स्थानीय तहका पदाधिकारीको लागि सल्लाहकार तथा स्वकीय सचिव जस्ता खर्चालु नियुक्ति गर्न नपाइने लगायतका निर्मम निर्णय गर्यो। सार्वजनिक संरचनाको पुनर्निर्माण र मर्मत, सार्वजनिक सेवा सुचारू, निर्वाचन खर्च व्यवस्थापन, आर्थिक पुनरुत्थान र राहत समेतका लागि विकास आयोजनाको पुनर्प्राथमिकीकरण, अनुत्पादन खर्च कटौती र मितव्ययिता कायम गर्ने सम्बन्धमा मन्त्रीपरिषदको उक्त निर्णयको अहिले सर्वत्र रूपमा चर्चा र प्रशंसा समेत भइराखेको छ। यद्यपि निर्णय कार्यान्वयनमा भने कतिपयले आशंका व्यक्त गरेका छन्। अर्थ मन्त्रालयका सहसचिव एवं प्रवक्ता टङ्कप्रसाद पाण्डेका अनुसार सरकारका ती निर्णय कार्यान्वयन गर्न गराउनका लागि सबै मन्त्रालय तथा निकाय, प्रदेश सरकार र सबै स्थानीय तहलाई पत्रचार गरिएको छ। अर्थमन्त्री तथा सामान्य प्रशासन मन्त्री डा रामेश्वर खनालकै योजनामा यी निर्णय गरिएको हो। खनालले अर्थमन्त्रीको पदभार ग्रहण गरेकै दिन चुनावी खर्च जुटाउनका लागि खुद्रे आयोजना कटौती गर्ने निर्णय लिएका थिए। त्यसमा उनले थप प्रशासनिक सुधार र आर्थिक मितव्ययिताको योजना ल्याएर मन्त्री परिषदबाट निर्णय गरेका हुन्। सरकारले विगतमा स्रोत सहमति लिई निर्माणाधीन रहेका आयोजनालाई बजेट कमी हुन नदिई कार्यान्वयनमा निरन्तरता दिने निर्णय गरेको छ। त्यस्तै सरकारका विभिन्न मन्त्रालय अन्तर्गत पुँजीगत खर्चमा विनियोजित रकम मध्ये मन्त्रालयगत बजेट सूचना प्रणालीमा नयाँ प्रविष्टि भएका, पूर्व तयारी नभएका र दोहोरो प्रविष्टि भएका कम महत्त्वका ससाना आयोजना कार्यक्रम, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 21 बमोजिम रोक्का राख्ने निर्णय गरिएको छ। विभिन्न मन्त्रालय अन्तर्गत रहेका बजेट शीर्षकमा बजेट विनियोजन भए तापनि उद्देश्यभन्दा बाहिरका र कम महत्त्व क्षेत्रका भएको बजेट विनियोजनलाई पनि रोक्का राख्ने सरकारले निर्णय गरेको छ। सरकारले खर्चमा मितव्ययिता कायम गर्दै सार्वजनिक सेवालाई प्रभावकारी बनाउने उद्देश्यले लिएका विभिन्न महत्त्वपूर्ण निर्णयको सार यस प्रकार रहेको छ र जुन कुरा जनताले उनलाई धन्यवाद समेत दिएका छन्। पछिल्लो समयमा यो सरकारले गरेका निर्णयमा भने यतिखेर आम जनताले खुसी व्यक्त गरिरहेको अवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले जेनजी पुस्ताको माग भ्रष्टाचार निर्मूल गर्ने, सुशासन कायम गर्ने रहेको बताएका छन्। नेपाल विद्युत प्राधिकरणले शुभकामना र बधाई दिन आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशमा भएका विभिन्न व्यथितिको अन्त्य गरेर समृद्धतिर अगाडि बढाउनु पर्ने जोड दिएका छन्। देशभित्र बसेर काम गर्ने वातावरण बनाउने चाहना युवा पुस्ताको चाहना पूरा गर्न जरुरी रहेको कुलमानको भनाइ छ। सुशासनको विषयलाई गम्भीर रूपमा लागू गर्नुपर्ने बताउँदै उनले अनियमितता र भ्रष्टाचारको गन्ध आए तत्कालै कारवाही गर्ने चेतावनी दिए। अब पनि त्यस्तै गतिविधि भइरहे अर्को ठूलो विद्रोह हुने र त्यसले कसैलाई समेत नछाड्ने चेतावनी दिएका छन्। मन्त्री कुलमान घिसिङले भने भ्रष्टाचारको निर्मूल गर्ने, सुशासन कायम गर्ने प्रमुख माग हो। देशमा भएका विभिन्न व्यथितिको अन्त्य गरेर देशलाई समृद्धतर्फ अगाडि बढाउनुपर्छ। देशभित्रै बसेर काम गर्ने वातावरण बनाउने चाहना युवा पुस्ताको चाहना पूरा गर्नुपर्छ। सुशासनको विषयलाई हामीले गम्भीर रूपमा लागू गर्नुपर्छ। मैले सबै मन्त्रालयमा सबै सचिवज्यूहरू, सबै कर्मचारी साथीहरूलाई भन्ने गरेको छु। अब हामीले अहिलेको गम्भीर अवस्थाबाट हामी सही दिशामा जानका लागि जेनजी पुस्ताले उठाएका सुशासनका विषयलाई हामीले गम्भीर रूपमा लिएर जानुपर्छ। कतै जनताको सेवामा कमी हुन दिनु हुँदैन। कतै पनि अनियमितता, भ्रष्टाचार गर्ने कुरा क्षम्य हुनेवाला छैन। नेपाललाई सुशासनको दिशामा अगाडि बढाउनुपर्छ। कसैले अनियमितता र भ्रष्टाचारको गन्ध आए तत्काल कारवाही गर्ने निर्देशन छ। त्यसलाई हुबहु कार्यान्वयन गर्नुपर्नेछ। हामी कसैलाई पनि छुट दिने छैनौँ। अब पनि हामी चुक्यौँ र त्यस्तो गतिविधि भए यो देशमा अर्को फेरि विद्रोह हुनेछ। त्यसले कसैलाई छोड्ने छैन। ठुलो धनजनको क्षति भएको त्यो एउटा आक्रोश पनि हो। उनले प्राधिकरणभित्र सुशासन कायम गर्न कटिबद्ध भएर लाग्न समेत निर्देशन दिएका छन्। कुनै किसिमको अनियमितता र भ्रष्टाचार गरेको पाइए तत्कालै कारवाही हुने कुलमान घिसिङको चेतावनी रहेको छ।